Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
प्रधानमन्त्री नरेन्द्र मोदीको आदमपुर एयरबेस भ्रमण, जवानहरूसँग गरे भेटवार्ता। सिक्किम राज्य स्थापनाको 50औं वर्षगाँठको अवसरमा सिक्किम गोल्डन जुब्ली कन्क्लेभ सम्पन्न। भारतले युद्धविरामको श्रेय लिँदैन, दिलीप घोषको पाकिस्तानलाई चेतावनी।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
प्रधानमन्त्री नरेन्द्र मोदीले पन्जाब स्थित आदमपुर एयरबेसको भ्रमण गर्दै भारतीय जवानहरूसँग भेटवार्ता गरे। उनले यसलाई विशेष अनुभव भन्दै सैनिकहरूको साहसको प्रशंसा गरे। भारत पाकिस्तान तनावको बीच पाकिस्तान रेन्जर्सको आक्रमणलाई भारतीय सेनाले विफल पारेको उल्लेख गर्दै प्रधानमन्त्री मोदीले S-400 र आकाश प्रणालीको सफलताको चर्चा गर्दै देशको सुरक्षाप्रति सरकारको प्रतिबद्धता दोहोऱ्याएका छन्। सिक्किम राज्य स्थापनाको 50औं वर्षगाँठको अवसरमा सिक्किम गोल्डन जुब्ली कन्क्लेभ आज आदमपुल स्थित एक होटलमा सम्पन्न भयो। कार्यक्रममा सिक्किम प्रेस क्लबको आयोजनामा तथा सूचना तथा जनसम्पर्क विभागको सहकार्यमा गरिएको थियो। कार्यक्रमको उद्घाटन सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले गरे। उनले सिक्किमको 50 वर्षीय यात्रा स्मरणीय रहेको भन्दै भविष्यका लागि नवीन सोचको आवश्यकता रहेको बताए। उनले पूर्वाधार विकासदेखि वातावरण मैत्री पर्यटन, अर्ग्यानिक खेती र सृजनात्मक उद्योगमा लगानी बढाउनु पर्नेमा जोड दिए। पहिलो सत्रको विषय पछिल्ला 50 वर्षमा सिक्किमको राष्ट्रिय मूलधारमा एकीकरण र पहिचान संरक्षण थियो, जसमा प्राध्यापक महेन्द्र पी लामा, पत्रकार कुणाल सेन गुप्त र कर्मा पाल्जर प्यानलिस्टका रूपमा सहभागी थिए। कार्यक्रममा मन्त्री सोनाम लामा, विधायक दिल्ली नामगेल बर्फुङपा, सल्लाहकार केएन लेप्चा लगायत थुप्रै विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रम सांस्कृतिक प्रस्तुति र सम्मान कार्यक्रमका साथ सम्पन्न भयो। भाजपा नेता दिलीप घोषले न्यू टाउन इको पार्कमा बिहानको हिँडाइको क्रममा पत्रकारहरूसँग कुरा गर्दै भारतले युद्धविरामको श्रेय नलिने बताएका छन्। उनले भने, युद्ध अझै समाप्त भएको छैन, आतंकवादको समर्थन गर्नेहरूलाई सबक सिकाइएको छ। जबसम्म सीमा पारबाट आतंकवाद जारी रहन्छ, भारतको लडाईँ पनि जारी रहनेछ। उनले प्रधानमन्त्री मोदी नेतृत्वको सरकारको स्पष्ट नीति रहेको उल्लेख गर्दै पाकिस्तानमाथि विश्वास गर्न नसकिने बताए।
যুদ্ধবিরতি সাময়িক স্থগিত করা হয়, যুদ্ধবিরতি হয়নি। যাদের সমস্যা ছিল, যাদের তারা পারছিল না, তারা যুদ্ধবিরতিটাকে ক্রেডিট হিসাবে নিচ্ছে। আমরা তো সন্ত্রাসবাদের বিরুদ্ধে লড়ছি, যতক্ষণ না সন্ত্রাসবাদ নির্মূল হচ্ছে এই লড়াই চলবে। সাময়িক স্থগিত হয়েছে এবং ভারতবর্ষে যদি সন্ত্রাসবাদ দমন হয়ে থাকে প্রায় শেষের পর্যায়ে, সেটা সম্পূর্ণ ক্রেডিট নরেন্দ্র মোদীর। তো সেই জন্য এই লড়াই ততদিন চলবে যতদিন সন্ত্রাসবাদ চলবে, তার জন্য কোনো সীমা থাকবে না। হ্যাঁ, একটা সচেতনতা দেওয়া হয়েছে। বিশ্বের বহু দেশ আজকে বিশ্বের যে আর্থিক পরিস্থিতির জন্য তারা আমাদের সরকারকেও বলেছে হয়তো, সেই জন্যই তারা সাময়িক এটা বন্ধ করেছেন। কিন্তু পাকিস্তানকে বিশ্বাস নেই, দেখছেন যদি বলেও দেওয়া হয়েছে যদি আগামী দিনে আবার এরকম কিছু করে তার ভয়ঙ্কর পরিণাম।
गोरुबथान माल बस्ती स्थित महाकालेश्वर मन्दिर निर्माण समितिका 25 सदस्यीय प्रतिनिधि मण्डलसँग आजको भेटघाट अत्यन्त सकारात्मक र फलदायी भएको जीटीए प्रमुख कार्यपाल अनित थापाले बताएका छन्। भेटपछि उनले मन्दिर निर्माण जस्तो पवित्र कार्यमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट आवश्यक आर्थिक तथा प्रशासनिक सहयोग प्रदान गरिने प्रतिबद्धता जनाए। यो मन्दिर हाम्रो क्षेत्रको सांस्कृतिक र धार्मिक पहिचानको महत्त्वपूर्ण हिस्सा बन्नेछ भनी थापाले बताए। त्यसैगरी कन्सर्टो क्लबको नवनिर्मित भवनको उद्घाटन समारोहमा आफू सहभागी हुने बताउँदै उनले त्यस्तो अवसरमा सामेल हुन पाउँदा खुसी लागेको बताए। थापाले क्षेत्रको सांस्कृतिक तथा धार्मिक विकासका लागि यस्ता पहललाई निरन्तरता दिन जीटीए सधैँ तत्पर रहने पनि स्पष्ट पारे। दार्जिलिङको दैनिक दह्रो ट्राफिक जामप्रति आक्रोश व्यक्त गर्दै हिमालयन यातायात समन्वय समितिले मंगलबार एक प्रतीकात्मक पोस्टर अभियान गर्यो। महात्मा गान्धीका अन्धो, बहिरो र गुँगा बाँदरको प्रसिद्ध चित्रको प्रयोग गर्दै समितिले केन्द्र, राज्य र क्षेत्रीय प्रशासनको मौनता र निष्क्रियतालाई व्यङ्ग्यात्मक ढङ्गले उजागर गरेको हो। समितिका पदाधिकारीहरूका अनुसार दार्जिलिङवासीहरू वर्षौंदेखि ट्राफिक जामको समस्याबाट दैनिक हैरानी झेल्दै आएका छन्, तर समस्या समाधान गर्ने जिम्मेवारी लिने कसैको ध्यान त्यसतर्फ गएको छैन। तीनवटै सरकारहरू केन्द्रीय, राज्य र स्थानीय जनताको पीडा सामु अन्धा, बहिरा र गुङ्गा बनेर बसेका छन्, उनीहरूले मिडियासँगको संवादमा बताए। यस अभियान मार्फत प्रतीकात्मक पोस्टर प्रहार गरेर सरकारलाई मात्र होइन, जागरण र समाधानको पक्षमा आवाज उठाउन जनसाधारण पनि एक हुन पर्ने उनीहरूले आह्वान गरेका छन्।
आज मुख्य हामीले यो पोस्टरिङ गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भने हामीले राज्य सरकारदेखि लिएर केन्द्र सरकार सबैलाई दार्जिलिङको ट्राफिक जाम समस्या बारेमा जानकारी गराइसक्यौँ। उहाँहरूले तपाईँहरूकै अब च्यानल मार्फतै उहाँहरूले एउटा कमिटीहरू पनि बनाउने भनेर जिटिएले भन्दा भन्दै पनि आज हेर्नुहोस् 4 महिना बितेर जाँदा पनि उहाँहरूले कमिटीहरू पनि बनाए। अब चाहिँ हामी राज्य सरकारलाई पनि नभन्ने, जिटिएलाई पनि नभन्ने है, र केन्द्र सरकारलाई पनि नभन्ने भएर चाहिँ अहिले हामीले जिटिएसित हामीले फोनहरू गर्नु पनि छोड्यौँ है। उहाँहरूको दायित्व हो, किन चाहिँ उहाँहरू आफ्नो दायित्वदेखि अब भाग्दैछ भनौँ, या उहाँहरूले गर्नै नसकेको, या त धेरै सबैले भन्छ या त जिटिएमा क्षमता नभएको है। अब यो क्षमता नै भन्नु छैन भने पनि कतिवटा काम त एउटा यो क्षेत्रीय प्रशासन भनेर उहाँहरूले भनेपछि उहाँहरू पनि त दार्जिलिङकै बासिन्दा हो। यो कतिवटा समस्या त तपाईँको पावरै हुनुपर्छ भन्ने पनि छैन। यो यसो अलिकति मन चाह्यो भने मनले गर्नु सक्ने काम पनि नगरेकोले गर्दा चाहिँ आज हामीले यहाँ।
गत राति गान्तोकको बोजोगारी थर्ड माइल क्षेत्रमा पहिरो जाँदा इथो मेथो होटल अगाडिको पेट्रोल पम्प नजिकै सडक छेउ पार्क गरिएको ट्याक्सी र बोलेरोमा ठूला ढुङ्गा खस्दा दुवै गाडीमा गम्भीर क्षति पुगेको छ। तर गाडीहरू खाली भएकाले मानवीय क्षति भएको छैन। पहिलेदेखि नै पहिरोवरण क्षेत्र मानिने यो स्थानमा हालको भारी वर्षाले जमिन कमजोर बनाएको स्थानीयहरू बताउँछन्। उनीहरूले पहाड सुरक्षित बनाउन प्रशासन समक्ष माग गरेका छन्। कालेबुङ अपाङ्ग कल्याण संगठनले सांसद राजु विष्टलाई 200वटा पोस्टकार्ड पठाई भेटघाटको लागि आग्रह गरेको छ। पोस्टकार्ड कालेबुङ पोस्ट अफिस मार्फत पठाइएपछि संगठनका अध्यक्ष छोटेलाल प्रसादले दिव्याङ्गहरूका मुद्दा लिएर पटक पटक प्रयास गर्दा पनि सांसदसँग भेट नहुँदा आफूहरू दुखी भएको बताए। उनले सांसद समक्ष प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू राख्न चाहेको भन्दै यथाशीघ्र समय मिलाइदिन अनुरोध गरेका छन्।
आज हामी कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनको तत्त्वावधानमा हाम्रो दार्जिलिङ जिल्लाको सांसद महोदयलाई हामीले आज 200वटा हामीले उहाँलाई उहाँको समय माग्नका लागि चाहिँ हामीले 200वटा पत्र पठाएका छौँ। विशेष चाहिँ के हो भन्नाले चाहिँ ती 3 वर्ष, मोटामोटी 3 वर्ष भइसक्यो उहाँसँग खालि फोनाफोन हुन्छ, तर कुनै दिन हामी भेट्न पाएको थिएनौँ। र उहाँलाई चाहिँ हामीले चाहिँ यही हामी चाहिँ उहाँलाई चाहिँ एउटा रिक्वेस्ट गरेको के भन्दा चाहिँ यो 200वटा पत्र हाम्रो दिव्याङ्गहरूको चाहिँ घाँस बाँस कपासको निम्ति कसले बोलिदिने र त्यस कारण चाहिँ उहाँलाई हामीले यो आज 200वटा पठाएका छौँ। अगर यो पत्रलाई पनि उहाँले अनदेखा गर्यो भने चाहिँ हामी भविष्यमा चाहिँ दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ सब मिलाएर 1000 भन्दा बेसी यस्तै पारा हामी पत्र पठाउँछौँ अनि हामी योभन्दा पनि ठुलो आन्दोलन गर्ने हामीले मिटिङ पनि गरेका छौँ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है sir?
Sir corona material final. Sir याद करोगे जिंदगी में
28 मिनट
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK life media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सौरेनी नजिकैको डिपो क्षेत्रमा आज एक दुर्घटना भएको छ, जहाँ माज्दा र जीप गाडी आपसमा ठोकिएको छ। स्थानीय स्रोतका अनुसार दुर्घटना अचानक भएको र घटनास्थलमा केही समय ट्राफिक अवरुद्ध भएको थियो। टोटो सवारीलाई रुट अनुसार चिन्हित गर्न प्रहरीद्वारा 7 महिनाअघि जडान गरिएको क्यूआर कोड स्टिकरको जाँच कार्य सुरु गरिएको छ। आज भेनस मोड क्षेत्रमा लगभग 20 देखि 25 टोटो सवारीको क्यूआर कोड मिलाउनका लागि जाँच गरिएको थियो। पानीट्याङ्की ट्राफिक गार्डका ओसी महेश सिंहको नेतृत्वमा भएको जाँचमा चालकसँग सोधपुछ गर्दै स्टिकरमा उल्लेख विवरण सही छ वा छैन भनेर पुष्टि गरिएको थियो। नक्कली स्टिकर प्रयोग गरिएको आशंकामा अन्य स्थानहरूमा पनि जाँच जारी रहेको बताइएको छ। घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको 7 सदस्यीय टोलीले आज 3 माइलमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रको निरीक्षण गरेको छ। निरीक्षणपछि टोलीले सुकियापोखरी खण्डका BOMH doctor Buddhadev विश्वाससँग भेटवार्ता गर्दै 6 महिनादेखि स्वास्थ्य केन्द्रमा एलोपेथिक डाक्टर नहुँदा सर्वसाधारणलाई परेको समस्याको गुनासो राखेको थियो। संस्थाका सभापति साङ्गे डुक्पाले उक्त समस्या समाधानको माग गर्दै डाक्टरको अस्थायी व्यवस्था गर्न आग्रह गरेका थिए। डाक्टर विश्वासले सोनादाबाट एकजना डाक्टरलाई हप्तामा एक दिन सेवा उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। महासचिव डेन्डु वाङदीले स्वास्थ्य केन्द्रमा डाक्टरको अभावको स्थायी समाधानका लागि जीटीएले स्थानीय स्तरबाट एमबीबीएस गरेका युवाहरूलाई होम पोस्टिङ गरेर पहाडमै सेवा गराउनु पर्ने सुझाव पनि दिएका छन्।
घुम जोरबङ्गलोमा प्राथमिक स्वास्थ्य केन्द्र यो 3 माइलमा यो एक्लै घर भनिन्छ, यसमा हामी आज आएको थियौँ। पहिलो भेट हाम्रो सिस्टरहरूसँग भएपछि हामीले दोस्रो चरणको भेट हामीले सुके पोखरी बिओमोस बुद्धदेव विश्वाससँग हामी भेट गऱ्यौँ र उहाँसँग भेट गरेर अब सौहार्दपूर्ण वातावरणमा उहाँसँग भेट भयौँ। यहाँ भेट हुँदा चाहिँ यहाँ विशेष गरेर यहाँ डक्टरको कमी 6 महिनादेखि यहाँ एलोपेथिक डक्टरको कमी हुँदाखेरि उहाँदेखि एउटा खुलस्त हामीले बुझ्यौँ र विशेष गरेर उहाँले एउटा हामीलाई वचन दिनुभयो कि के अरे सुनादा।
भाजपा नेता दिलीप घोषकी पत्नी रिङ्कु मजुमदारका छोरा सृजन उर्फ प्रितमको रहस्यमय अवस्थामा मृत्यु भएको छ। न्यू टाउन स्थित एक आवासबाट उनको शव बरामद गरिएको हो। प्रितम मंगलबार बिहान बेहोस अवस्थामा फेला परेका थिए र पछि मृत घोषित गरिएको थियो। प्रारम्भिक अनुसन्धानमा शरीरमा चोट नदेखिए पनि घाँटीमा घाउ देखिएको छ, जसका आधारमा आत्महत्याको आशंका गरिएको छ। वास्तविक कारण पोस्टमार्टम रिपोर्टपछि मात्र खुल्ने पुलिसले जनाएको छ।
वैशाखी पूर्णिमाको अवसरमा राङबाङ फरेस्ट बस्तीमा नवनिर्मित खुवालुङ स्याबुङ चावाचरी राङबाङ माङखिमको विधिवत उद्घाटन तथा किराँती राजा यलम्बरको प्रतिमा अनावरण गरिएको छ। किराँती खम्बु राई सांस्कृतिक संस्थानको आयोजनामा सम्पन्न कार्यक्रममा केन्द्रीय सभापति किशोर राई, महासचिव उदयन राई लगायत विभिन्न शाखाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा साकेला सेली नृत्य प्रस्तुत गरिएको थियो भने भूमि दानदातालाई सम्मान पनि गरिएको थियो।
हामीले सुङ्निया पारुहाङ किराँती मन्दिर यहाँ हामीले जुन चाहिँ स्थापना गर्न सक्यौँ है। यसमा यो सँगसँगै हामीले हाम्रो जुन चाहिँ लुङ राखेर जुन चाहिँ हामीले साहब जुन चाहिँ यो हामीले खुवालुङ सायबुङ चावाचारी राङमाङ भनेर जुन चाहिँ एउटा हामीले यो एउटा किपटको नाम राखेका छौँ है। यो चाहिँ हामीले आजदेखि हाम्रो यो जग्गाको किपटको नाम चाहिँ हामी खुवालुङ सायबुङ चावाचारी राङमाङ भनेर हामीले यसलाई हामी चिन्ने छ। र आजको यो कार्यक्रममा विशेष सम्पूर्ण हाम्रो अतिथिगण साथै विशेष हाम्रो नेपालबाट आउनुभएका हाम्रा माननीय हाम्रा प्रमुख अतिथि नन्दकुमार बाँगा लगायत हाम्रा साङदिवाहरू लगायत सेन्ट्रल केन्द्र समितिबाट आउनुभएका महासचिव, जिल्ला समितिबाट आउनुभएका सभापति अनि हाम्रो ब्लक कमिटीबाट पनि हाम्रो सभापति सचिव आउनुभएको थियो। अनि सम्पूर्ण राङमाङ।
न्यू जलपाइगुडी थाना प्रहरीद्वारा डकैतीको योजना बनाउँदै गरेका 3 जनालाई हतियारसहित पक्राउ गरिएको छ। पक्राउ परेका मध्ये अनिसुर रहमान, साहिदुल इस्लाम र रोनित भौमिकको रूपमा पहिचान गरिएको छ। प्रहरीले उनीहरूको साथबाट नक्कली पेस्तोल, धारिलो हतियार र अन्य उपकरणहरू बरामद गरेको जनाएको छ। प्रहरीको आशंका छ कि ती अभियुक्तहरू कुनै ठूलो गिरोहसँग सम्बन्धित हुन सक्छन्। पक्राउ परेकाहरूलाई अदालतमा पेश गर्दै 5 दिनको प्रहरी हिरासतमा राख्न माग गरिएको छ। दार्जिलिङ पुलबजार खण्डको ऐतिहासिक धरोहरको रूपमा चिनिने गोक 2 ग्रामको निजी स्थित कर्मी पेलिङ गुम्बामा 5 दिवसीय धार्मिक अनुष्ठानको साथमा सोमबार बुद्ध जयन्ती भव्यताको साथमा सम्पन्न गरियो। विगत 8 महिनादेखि सुरु भएको कार्यक्रम सोमबार बुद्ध जयन्तीमा वाङ वितरणको साथमा समापन भएको हो। यसका साथै कार्यक्रमको अन्तिम दिन बृहत शोभायात्राको समेत आयोजना गरिएको थियो भने यसपटकको गुम्बाकै धर्मगुरुहरूको अगुवाईमा अनुष्ठानको आयोजना गरिएको आयोजक समितिले जनाएको छ।
हामीले जुन 8 मेदेखि यस अप्पर नेजी कर्मी पेलिङ गुम्बामा 2569 बुद्ध जन्म जयन्ती हुनेछ भनेर हामीले सुझाव गरेका थियौँ र यसोसले सम्पूर्ण भेगमा सहर बजार कमान साथै गाउँ बस्ती सङ्घ संस्थालाई हामीले यस गुम्बा पूजाको निम्ति, गुम्बा मर्मतको निम्ति हामीले सहयोगको अपिल गरेका थियौँ। टिकट बुङ छपाएर सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई हामीले सुझाव गरेका थियौँ र विशेष विशेष व्यक्तिहरूलाई हामीले सुझाव गरे पश्चात र हाम्रो यस भेगका महामहिम सभासद श्रीमान भूपेन्द्र छेत्री, साथसाथै पुल बिजनबारी महासचिव विनय सुब्बाज्यू, साथसाथै पुल बिजनबारी विद्युत क्षेत्रका म्याडम।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।